नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई आजको नयाँ यात्रामा। आज हामी जाँदैछौँ अबुधाबी सहरमा रहेको एउटा सुन्दर ठाउँ अनि लाइटहरूको सहर भनेर चिनिने रिम आइल्यान्डमा रहेको रिम सेन्ट्रल पार्कमा।
मामा।
यदि तपाईहरु पनि रिम सेन्ट्रल पार्कमा आउन चाहनुहुन्छ भने अबुधाबीबाट 2 डिजिट बस नम्बर 67, 71 अनि 73 चढेर आउन सक्नुहुनेछ।
वाउ,
पार्क भ्यू टावरनिर रहेको अलउद अथवा युनियन नेसनल ब्याङ्क स्टेसनमा उत्रेर जेब्रा क्रसिङ गरिसकेपछि रिम सेन्ट्रल पार्क पुगिनेछ। 10 लाख वर्ग फुटमा फैलिएको यो पार्क अल्दार प्रपर्टिजले यसको सामाजिक उत्तरदायित्व कार्यक्रमको रूपमा विकास गरेको रहेछ।
यो चाहिँ रिम सेन्ट्रल पार्कको पार्किङ एरिया हो हैन। अनि यहाँबाट चाहिँ रिम पार्क सुरु हुन्छ। You can see here. यहाँ चाहिँ हामी अगाडि जाँदैछौँ है। केटाकेटीहरूले स्केटिङ खेल्ने ठाउँ पनि रहेछ। सुन्दर भ्यू छ, दामी लाग्छ थाल्यो मलाई। फर्स्ट टाइम आएको मेरो चाहिँ।
ओहो, कुलो पनि रहेछ हौ।
हजुर कुलो हाइ धेरैका साँच्चै कुलो रहेछ त सानो है।
कुलो यो के हो? यहाँबाट है।
कुलो गएको छ भुमारी। ल
हजुर।
यहाँ चाहिँ फुड कोर्टहरू पनि रहेछ होइन। इटालियन फुड कोर्ट रे, अनि के हो त्यो स्वास के लेखेको नाम पनि।
समुद्री छेउमा बीच वाकको लागि एकदम राम्रो ठाउँ रहेछ। यदि तपाईँ समुद्री तटमा हिँड्न चाहनुहुन्छ, बच्चाहरूसँग बालुवामा खेल्न चाहनुहुन्छ, पारिवारिक अथवा साथीभाइसँग बोटिङ गरेर रमाइलो गर्न चाहनुहुन्छ अथवा आराम गरेर नजिकैको म्यानग्रोभ हेर्न चाहनुहुन्छ भने यो पार्क तपाईँहरूको लागि एकदमै उपयुक्त हुनेछ।
पार लैजाऊ फुलहरू, छोपिदेऊ तारा जो, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
यो चाहिँ रिम आइल्यान्डको वाटर क्यानन हो होइन। रिम पार्कमा आएको होइन, रिम सेन्ट्रल पार्कमा।
हो, देखेछ क्या।
तर आज जस पहिलोचोटि आएको हो होइन। ती जानी नजानी कहाँ कहाँ जाने कसरी जाने भनेर घुम्दैछु, थाहा छैन। मामा पनि आउनुभएको छ। धेरै राम्रो छ। ए जङ्गल रहेछ, टक्क यहाँ बोटिङ गर्ने सुविधा पनि रहेछ। र धेबा चाहिन्छ, धेबा। यो चाहिँ रिम सेन्ट्रल पार्कको चाहिँ लेआउट हो होइन।
ए बाटो छेक्नु।
अनि यहाँ चाहिँ के के छ भनेर देखाइएको छ। यहाँ चाहिँ स्विमिङ अलाउड छैन होइन, no swimming no life guard and duty भनेर।
केही समयको यात्रापछि हामी रिम आइल्यान्डको गगनचुम्बी भवनहरूमध्ये एउटा अति नै सुन्दर देखिने the gate tower हेर्ने रहरले त्यतैतिर बाटो सोझाइयो।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो।
रातिको बेला त्यसै नै सुन्दर देखिने रिम आइल्यान्डको टावरहरू the gate टावरको चमकले सुनमा सुगन्ध थपेको थियो। सधैँभरि टाढाबाट देखेर मनमा खुल्दुली लाउने the gate टावरको केही भिडियो र फोटो खिचिसकेपछि हामी मामा भान्जा बस नम्बर 67 चढेर अबुधाबी सिटीमा रहेको आफ्नै निवासमा फर्कियौँ। समग्रमा भन्नुपर्दा आजको यात्रा रमाइलो र उत्साहपूर्ण रह्यो। हजुरहरू पनि एकचोटि रिम सेन्ट्रल पार्कको भिजिट गर्नुहोला भन्दै जय यात्रा जय यात्री भन्न चाहन्छु। धन्यवाद।
चन्द्र सूर्य झुक्ला बरु झुक्ने छैन यो